साथीहरू, आज तपाईलाई आइपिओ को बारेमा केही महत्त्वपूर्ण जानकारी दिनेछु। जब कुनै पनि कम्पनीले प्रारम्भमा आफ्नो सेयर सर्वसाधारणको लागि निष्कासन गर्नुहुन्छ नि, त्यसैलाई नि आइपिओ भनिन्छ। आइपिओ को फुल फर्म हुन्छ आइपिओ को फुल फर्म हुन्छ initial public offering. Initial public offering यो आइपिओ को फुल फर्म हो। इनिशियलको शाब्दिक अर्थ के हुन्छ? प्रारम्भिक, सुरुवात। इनिशियलको फुल फर्म हुन्छ प्रारम्भिक या सुरुवात। त्यसपछि पब्लिक, पब्लिक मिन्स पब्लिक, सर्वसाधारण, आम नागरिक, जनमानस। पब्लिक मिन्स जनमानस या आम नागरिक। त्यसपछि अफरिङ, अफरिङको शाब्दिक अर्थ हुन्छ, अफरिङको शाब्दिक अर्थ हुन्छ बलि दिनु या चढावा या भगवानलाई भेट दिनु। कुनै पनि देवी देवतालाई केही चढावा गर्नुहुन्छ नि, भेट दिनुहुन्छ नि, या कुनै पशु पक्षीको बलि दिनुहुन्छ नि, त्यसलाई नि अङ्ग्रेजीमा अफरिङ भनिन्छ। अफरिङ मिन्स बलि दिनु, देवी देवतालाई बलि दिनु, भेट दिनु, चढावा दिनु। आइपिओ को माध्यमबाट डुबिसकेका कम्पनी, घाटामा गइसकेका कम्पनी फस्टाउँछन्। सर्वसाधारणलाई फाइदा होस् या नहोस्, जसले आइपिओ को माध्यमबाट कम्पनीको सेयर किन्नु भएको छ उहाँलाई फाइदा होस् या नहोस्, तर आइपिओ निष्कासन गर्ने कम्पनीहरू एकदम फस्टाउने गर्छ। तपाईँ रेकर्ड हेर्नुहोस्, थाहा भइहाल्छ। त्यसै कारण आइपिओ को जुन शाब्दिक अर्थ हुन्छ प्रारम्भिक, सुरुवातमा जनमानसलाई बलि दिनु, चढावा दिनु, भगवानलाई भेट दिनु, बलिका बक्रा यसैलाई भनिन्छ। आइपिओ को माध्यमबाट लोभ देखाइन्छन् कि हाम्रो कम्पनीको आइपिओ निष्कासन भइरहेछन्, तपाईँ आइपिओ को माध्यमबाट हाम्रो कम्पनीको सेयर किन्नुहोस्, फाइदा हुन्छ। फाइदा कम्पनीलाई हुन्छ र सर्वसाधारणलाई तपाईँ आफै विचार गर्नुहोस्, कुन कम्पनीको तपाईँ सेयर किनिराख्नु भएको छ, कुन कम्पनीको तपाईँ आइपिओ भरिराख्नु भएको छ, तपाईँ आफै विचार गर्नुहोस्। अन्यथा आइपिओ को माध्यमबाट कम्पनीहरूले तपाईँलाई प्रारम्भमा जनमानसलाई नै बलिको बक्रा बनाइन्छन्, यसैलाई आइपिओ भनिन्छ। ठगिन्छन्, लुटिन्छन्, आफ्नो पैसा डुबिन्छन्। के हरेक कम्पनीको आइपिओ भर्न जरुरी छ? चाहे त्यो कम्पनी नयाँ होस् या पुराना होस्। साथीहरू, कुनै पनि कम्पनीको सेयरमा लगानी गर्नु अगाडि त्यो कम्पनीलाई राम्रोसित चेक जाँच गर्नुहोला। त्यो कम्पनीको कस्तो अवस्था छ, त्यो कम्पनीको हिस्ट्री हेर्नुहोला।
र अहिले वर्तमानमा त्यो कम्पनी कस्तो चलिरहेछन् त्यो पनि हेर्नुहोला। र अर्को कुरा, तपाई जुन कम्पनीको आइपिओ भर्न लागिराख्नु भएको छ त्यो कम्पनीको प्रडक्ट के हो, उसले के प्रडक्ट गर्छन्, के उहाँले प्रडक्ट गरेको चिज लङ टाइमसम्म रहिरहनेछ, मार्केटमा डिमान्ड छ, यो पनि विचार गर्नुहोला, अन्यथा पस्ताउनु पर्ला। साथीहरू, जब कुनै पनि प्राइभेट कम्पनी पब्लिक कम्पनीमा कन्भर्ट हुन्छ नि र कन्भर्ट भएको अर्थात् पब्लिक कम्पनीमा दर्ता भएको जब 3 वर्ष पुरा हुन्छ, बल्ल नेपाल धितो पत्र बोर्डले आइपिओ निष्कासन गर्न अनुमति दिन्छ। कुनै पनि प्राइभेट कम्पनीले आइपिओ को माध्यमबाट आफ्नो सेयर बेच्नै नपाउने, प्राइभेट कम्पनीलाई सर्वप्रथम पब्लिक कम्पनीमा दर्ता हुनै पर्छ, बल्ल आइपिओ निष्कासन गर्न पाइयो। आइपिओ को अहिले निष्कासन भएको छैन। पत्र पत्रिकामा, सोसल मिडियामा, तपाईको टिभीमा, न्युजमा हल्ला फैलिहाल्छन् कि फलाना कम्पनीले आइपिओ निष्कासन गर्न थालेछन्। बस मानिसहरूले फटाफट त्यो कम्पनीको आइपिओ भर्न सुरु गर्नुहुन्छ। विज्ञापनको माध्यमबाट, पत्र पत्रिका, समाचार पत्रको माध्यमबाट, सोसल मिडियाको माध्यमबाट मानिसलाई भ्रममा राखिन्छन्। त्यसकारण कुनै पनि कम्पनीको आइपिओ भर्नु अगाडि, सेयर किन्नु अगाडि त्यो कम्पनीलाई राम्रोसित चेक जाँच गर्नुहोला। यहाँसम्म मेरो कुरा बुझ्नुभयो? अब तपाईलाई सावधान गर्न, सतर्क गर्न मेरो एउटा कर्तव्य हो। अहिले हाल फिलहाल केही पब्लिकेसन आइपिओ निष्कासनको तयारीमा छन्। प्राइभेट कम्पनी थियो प्रारम्भमा, अहिले पब्लिक कम्पनीमा दर्ता भइसकेका छन् र दर्ता भएको जब 3 वर्ष पुरा हुन्छ, 3 वर्ष जब नाघिन्छन्, बल्ल ती पब्लिकेसनले आइपिओ को माध्यमबाट आफ्नो सेयर सर्वसाधारणको लागि निकाल्नुहुन्छ। म त्यो पब्लिकेसनको नाम लिन चाहन्न। यहाँ नेपालमा धेरै पब्लिकेसन छन्। पब्लिकेसन मतलब पत्र पत्रिकाको, समाचार पत्रको धेरै पत्र पत्रिका छन्, धेरै न्युज पत्रिकाहरू छन्। न्युज पत्रिकाहरूले पनि आइपिओ निष्कासन गर्न सुरु गरिसकेका छन् र मानिसहरूले त तयारी अवस्थामा पनि बसिसकेका छन् कि फलाना कम्पनीले आइपिओ निष्कासन गरोस् र म भर्छु। विचार गर्नुहोला, अहिले समय कस्तो चलिरहेछन्। के अहिले मानिसले पत्र पत्रिका पढ्छन्? आजभन्दा 8-10 वर्ष अगाडि जुन हरेक पसलमा, हरेक अफिसमा मानिसको हात हातमा पत्र पत्रिका हुन्थ्यो, अहिले मानिसहरूले पत्र पत्रिका पढ्न छोडिसकेका छन्। हात हातमा मोबाइल छ। आधी घन्टा घटेको घटना, 10 मिनट अगाडि घटेको घटना तपाईलाई मोबाइलको माध्यमबाट, सोसल मिडियाको माध्यमबाट थाहा भइहाल्छन्। र पत्र पत्रिकामा जुन समाचार छापिन्छ नि, त्यो हिजोको जुन दिनभरको घटना छ त्यो घटना छापिन्छन्। हिजोको घटना बल्ल तपाई आज पत्र पत्रिकाको माध्यमबाट पढ्नुहुन्छ। त पहिला सोसल मिडिया थिएन, खासै प्रचलित थिएन।
र अहिले सोसल मिडिया छन्, हात हातमा मोबाइल छन् र मानिसलाई घरमै बसेर हरेक समाचार प्राप्त भइरहेछन्। अब भन्नुहोस्, यस्तो समयमा पत्र पत्रिकाको कुनै औचित्य छ? ठिक छ, 1-2 वर्ष अझै होला, 2-4 वर्ष अझै होला, तर पत्र पत्रिकाको भविष्य लामो समयसम्म रहन्छ, विचार गर्नुहोला। तपाई पब्लिकेसनको आइपिओ भर्न बसिराख्नु भएको छ नि, पत्र पत्रिकाको भविष्य छैन साथीहरू। 2-4 वर्ष होला, धेरै मानिसले त छोडिसकेका छन् र केही वर्ष पश्चात आउँदा तपाईको 4-5 वर्षमा यो पत्र पत्रिका पनि डिजिटल भइहाल्छन्, डिजिटल भइहाल्छन्। त त्यसकारण कुनै पनि कम्पनी, चाहे पत्र पत्रिका होस् या कुनै पनि कम्पनीको आइपिओ भर्नु अगाडि त्यो कम्पनीले के प्रकाशित गरिरहेछ र उहाँले प्रकाशन गरेको या उहाँले उत्पादन गरेको सामानहरू के लामो समयसम्म बजारमा रहिरहन्छ, बजारको डिमान्ड के छ, बजारमा त्यो सामानको डिमान्ड छ या छैन, यदि छ भने त बल्ल तपाई त्यो कम्पनीको सेयर किन्नुहोला। यदि छैन भने चाहे जति सुको ठुलो कम्पनी किन नहोस्, पुराना कम्पनी किन नहोस् या नयाँ कम्पनी किन नहोस्, यदि त्यो कम्पनीको प्रोडक्ट बजारमा खासै डिमान्ड छैन भने यदि ती कम्पनीहरूको आइपिओको माध्यमबाट तपाई सेयर किन्नुहुन्छ भने त्यहाँ तपाईलाई नोक्सान हुन सक्छ, बुझ्नु भने। त त्यसकारण हरेक कम्पनीको आइपिओ भर्न कुनै जरुरी छैन। अलिकति विचार गरेर, सोचेर, अध्ययन गरेर, जाँच पडताल गरेर मात्र ती कम्पनीहरूको सेयरमा लगानी गर्नुहोला। नमस्ते, धन्यवाद।